प्रधानमन्त्रीले भटाभट निजी क्षेत्रका सरोकारवाला भेटेपछि उनीहरूका माग फटाफट सम्बोधन भइरहेको जस्तो अहिले देखिएको छ। तर के प्रधानमन्त्रीको निर्देशनले नै व्यवसायको माग सम्बोधन भइरहेका हुन्? हाम्रो खोजले भन्छ यसमा आंशिक सत्य मात्र छ। जस्तो असार 24 गते उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घले प्रधानमन्त्री बालेन्द्र शाह समक्ष उद्योग व्यवसायको धरपकडले त्रास फैलिएको र तत्काल चालु पुँजी कर्जा मार्गदर्शन संशोधनसँगै भन्सार बिन्दुमै एमआरपी तोक्नुपर्ने 2075को व्यवस्था अहिले कार्यान्वयन नगर्न आग्रह गरेका थिए। नभन्दै चालु पुँजी कर्जा मार्गदर्शन संशोधन भयो र साउन 1 देखि भन्सारमा कडाइ हुन छाड्यो। व्यवसायहरूलाई लागिरहेको छ प्रधानमन्त्रीसँग आइस ब्रेक भएपछि माग सम्बोधन भए।
आज त्यो हामीले भिजिट गरेको झन्डै झन्डै एक महिना हुन आँट्यो कि त्यति होला। त्यो पिरियडमा मैले ती धेरै कुराहरू नै एउटा सकारात्मक रूपमा गएको मैले पाएको छु। उदाहरणको लागि सबभन्दा ठुलो समस्या थियो पहिला हामीसँग सम्पत्ति छानबिन आयोगको एमआरपीको सम्बन्धमा अहिले उद्यमी व्यवसायीहरूलाई एउटा समस्या सिर्जना हुनेवाला थियो कि, किनभने 2075को उपभोक्ता संरक्षण ऐनले गर्दाखेरि तपाईँको एमआरपी जुन भन्सार बिन्दुमा लागू गर्नुपर्ने व्यवस्था आएको थियो। साउन 1 गतेपछि पनि त्यो समस्या आएन। अझै सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा छलफल जारी राख्नु नै पर्छ भनेर नै त्यति सहजीकरण गरिएको छ।
तर वाणिज्य विभागका अधिकारीहरूका अनुसार भन्सारमा एमआरपी लागू नगर्न अहिलेसम्म प्रधानमन्त्रीबाट कुनै निर्देशन आएको छैन। बरु गत वैशाखमा 3 महिनाका लागि एमआरपी लागू नगर्ने व्यवस्था अब कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा वाणिज्य र भन्सार विभाग छलफलमै छन्। चालु पुँजी कर्जा मार्गदर्शन संशोधन चाहिँ पहिले पनि हुँदै आएको थियो र यो वर्ष पनि निरन्तरता पाएको हो। प्रधानमन्त्री समक्ष निजी क्षेत्रले टक्राएको अर्को माग थियो विभिन्न सार्वजनिक संस्थानमा पदेन सदस्यका हैसियतले काम गरेकाहरूको सम्पत्ति छानबिन गर्न नहुने। निजी क्षेत्रलाई राहत हुने गरी हाललाई सर्वोच्च अदालतले नै सम्पत्ति छानबिन रोकिदिएको छ। यसमा न प्रधानमन्त्रीको कुनै निर्देशनले भएको हो न त यसमा प्रधानमन्त्रीको भूमिका नै हुन्छ। बरु यो त सरकारले आयोग बनाएर थालेको सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन नै रोक्ने आदेश हो। असार 25 गते प्रधानमन्त्री शाहले निर्माण व्यवसायहरूलाई भेट्नुभयो। उनीहरूले मूल्य वृद्धिका कारण काम अघि बढाउन नसकेका आयोजनाको म्याद थप गर्नुपर्ने, ऋण तिर्न नसकेकाहरूको तिर्ने समय बढाइदिनुपर्ने माग राखे। यी दुवै माग सम्बोधन पनि भए। असार 30मा बसेको मन्त्री परिषदको बैठकबाट सार्वजनिक खरिद नियमावलीको 15औं संशोधन मार्फत 50% काम सकिएका र 2082-83मा ठेक्का लागेका आयोजनाको म्याद थपियो। यसमा भने भेटले प्रत्यक्ष काम गरेको देखिन्छ। यद्यपि निजी क्षेत्रको मागमा गत वर्ष नै वैशाखमा पनि म्याद थपिएको थियो। मूल्य समायोजनबारे विषयगत मन्त्रालयले काम गरिरहेको छ। असार 27 गते प्रधानमन्त्रीले ऊर्जा प्रवर्धकहरूसँग भेट्नुभयो। उनीहरूले जलविद्युत आयोजनाको व्यावसायिक सञ्चालन मिति थप्न र अन्तर्देशीय विद्युत व्यापार आफूहरूले पनि गर्न पाउनुपर्ने माग राखे। व्यावसायिक सञ्चालन मिति थप्नेबारे ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले यसअघि नै छलफल गर्नुभएको थियो। अन्तर्देशीय विद्युत व्यापारबारे चाहिँ प्रधानमन्त्रीले देशलाई के फाइदा भनेर सोधेपछि व्यवसायीहरूले अहिले प्रतिवेदन तयार पार्दैछन्।
यो त आरसिओडी भनेको त तपाईँको कोभिडदेखि यो पेन्डिङ इस्यु हो, यो धेरै लामो पेन्डिङ इस्यु हो। हालाकि सोलुसन त फेरि पनि भएको छैन, तर फर्स्ट चरणमा कमसेकम नयाँ सरकारले यति कम समयमै यसलाई चाहिँ सिरियसली चाहिँ टेक अफ गरेर छलफल गर्नु चाहिँ स्वागतयोग्य छ। प्रधानमन्त्रीको भेट पछि नै भएको हो यो, र यो अहिले पावर ट्रेडको पनि भोलि हामी प्रेजेन्टेसन गर्दैछौँ। यो पनि प्रधानमन्त्रीको भेट पछि नै यो सुरु भएको र इनिसिएट भएको कुरा चाहिँ हो।
पछिल्लो पटक प्रधानमन्त्री शाहले एक दर्जनभन्दा बढी सरकारवालाहरूसँग भेटिसक्नु भएको छ। तर रोचक कुरा यी भेटहरूमा सम्बन्धित मन्त्रालयका मन्त्री भने छैनन्। त्यसो भए माग सुन्ने र सम्बोधन गर्ने काम कुन च्यानलबाट भइरहेको छ त? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार प्रधानमन्त्रीले प्रत्यक्ष संवाद गरेर समस्या पहिचान गरिसकेपछि छलफल स्थलबाटै सम्बन्धित मन्त्री तथा निकायहरूलाई सम्पर्क गरेर निर्देशन दिने गर्नुभएको छ। जस्तो तयारी पोसाक सङ्घका प्रतिनिधिहरूले उठाएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहने गरी Textile and Clothing Development Council गठनका लागि मन्त्रीलाई निर्देशन दिनुभएको थियो।
विभिन्न सङ्घ सङ्गठनहरू र कहिलेकाहीँ व्यक्तिगत उद्यमीलाई पनि भेटेर उहाँहरूलाई अलिकति उत्प्रेरित गर्ने, मोटिभेट गर्ने, उद्यम व्यवसायका क्षेत्रमा देखिएका चाहिँ समस्याहरू सुन्ने, ती समस्याहरूको तत्क्षणमै समाधानको सुरुवात गर्ने, कतिपय कुराहरू समाधान नै गर्ने, यसरी चाहिँ हामीले चाहिँ अहिले पछिल्लो चरणमा काम गरिरहेका छौँ।
तर प्रधानमन्त्री भेट्न पुगेका सरकारवालाहरूले प्रधानमन्त्रीलाई मात्र भेट्दैनन्। केही बेर छलफल गरेपछि उनीहरूले प्रधानमन्त्रीको सचिवालय र सरकारी कर्मचारीहरूसँग फेरि बैठक बस्छन्। त्यसपछि कामको प्रकृति हेरेर सचिवालयका सदस्य र कर्मचारीलाई व्यक्तिगत रूपमै जिम्मेवारी दिइन्छ। साथै कार्य प्रगति भए नभएको अनुगमन समेत गर्ने गरिएको प्रधानमन्त्री कार्यालयको भनाइ छ। यसको अर्थ हो प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको सचिवालय मन्त्रालयहरूमाथि हाबी छ। प्रधानमन्त्रीले विभिन्न समूहसँग गर्ने छलफलमा सम्बन्धित मन्त्री र मन्त्रालयका सचिवहरूको उपस्थिति नहुनु, प्रधानमन्त्रीले छलफलकै क्रममा फोनबाट र सचिवालय मार्फत कर्मचारीहरूलाई अरनखटन गर्नु र कार्य प्रगतिको अनुगमन समेत प्रधानमन्त्रीकै सचिवालयकै कर्मचारीको सक्रियताले यही बताउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पङ्कज श्रेष्ठका साथ दशरथ राई र सुधील पोखरेल, काठमाडौँ।